So hello, hi, good evening अनि नमस्ते सबैजनालाई गाइज। के छ खबर गाइजहरूको? आशा गर्छु आराम कुशलै हुनुहुन्छ होला होइन, फिट एन्ड फाइन स्ट्रङ पनि हुनुहुन्छ होला है। सो मेरो पनि भन्नुपर्दा एकदमै ठिक छु, आराम कुशलै छु, fit and fine and strong छु है। अनि आज मेरो गला पनि थोरै ठिक भइसकेको छ है त गाइज। सो अहिले मैले आजको मेरो रनिङ च्यालेन्ज डे 55 अनि पुसअप च्यालेन्ज डे 25लाई सुरु गरिसकेको छु है त गाइज। अहिले चाहिँ म लगभग टाइम चाहिँ म 4:30 बजे नै निक्लेको होइन, अनि यहाँसम्म चाहिँ रनिङ गरेर आएको, लगभग यहाँसम्म आइपुग्दाखेरि त्यस्तै 7-8 मिनट लाग्यो। सो आज म नयाँ ठाउँमा आएर चाहिँ मेरो स्टार्टिङ भ्लगिङ भिडियो बनाउँदैछु है त गाइज, म तपाईँलाई देखाउन चाहन्छु है। सो आज पनि म ठ्याक्कै तिनवटा बाटो जोडिने ठाउँमै आएर बनाएको छु है त। यो यताबाट आउँछ एउटा, यताबाट ठ्याक्कै जोडिन्छ, अनि यताबाट पनि टक्कै यसरी यताबाट जान्छ, सुरु हुन्छ यताबाट है त गाइज। सो म चाहिँ यताबाट आएको है, यताबाट आएको, यो चाहिँ ठ्याक्कै त्यो टनल पास गरेर गयो भने चाहिँ 52 साइडतिर जान्छ, अनि यतापट्टि चाहिँ यो बाटो ठ्याक्कै यो ट्र्याकलाई पक्रेर गयो भने चाहिँ यता ग्रान्ड मल साइडतिर जान्छ। यहाँ चाहिँ कार रेस गर्छन् है त, आवाज आउँछ अहिले भरे भरेदेखि ट्र्याउँ ट्र्याउँ भन्छ। अनि सट्टै तपाईँको यो ट्र्याक पक्रेर गयो भने चाहिँ यताबाट जानु छ बरुवा सिटीहरू, माथि थममा इन्टरनेसनल ग्राउन्डमा पुग्छ है त, फुटबल ग्राउन्डमा। सो केही साथीहरू जगिङको लागि, रनिङको लागि, साइक्लिङमा जोइन पनि भइसक्नु भएको छ है त गाइस। सो आज पनि एकदमै रमाइलो लागिरहेछ, बट आज थोरै मैले आज पनि ज्याकेट लगाएको छु। यो ज्याकेटले मलाई धेरै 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 हेल्प गरिरहेछ है त। मलाई चिसो गाडिनबाट धेरै नै हेल्प गरिरहेछ, सेफ्टी गरिरहेछ, बचाइरहेको छ गाइस। त्यसैले गर्दाखेरि यो ज्याकेटलाई मैले छोड्नै सकेको छुइनँ। अनि यो ज्याकेट लगाएर होला सायद थोरै गर्मी पनि फिल भइरहेको छ, किनभने थोरै गर्मी हुन्छ नि त, हावाभित्र जानु पाउँदैन, त्यसले गर्दाखेरि त गाइस। सो आजको माहौल एकदमै सफा छ, शान्त पनि छ, घाम डुब्न लागेको अवस्था छ। हाइवे आज यतापट्टि छ है त गाइस। अनि सफा छ आजको मौसम चाहिँ, घाम डुबिसकेको छ भनौँ होइन। सो एकदमै शान्त पनि छ होइन, अनि खुल्ला पनि छ आजको वातावरण। म अनि त्यस्तै खुल्लै ठाउँमा आएको छु होइन, एकदमै रमाइलो फिल हुने खालको वातावरण छ है। अनि हावा एकदमै मन्द मन्द चिसो चिसो हावा चलिरहेछ। यो हावाले चाहिँ एकदम एनर्जेटिक टाइपको भाइब्स दिइरहेछ, आजको मौसमले त्यस्तो खालको भाइब्स दिइरहेछ। बट थोरै यो हावाले भरे चाहिँ अलिकति कस्तो हुन्छ भने नि, ट्र्याकमा रनिङ गर्दै गइसकेपछि थोरै गर्मी बडी एकदम हिट हुन्छ, त्यसले गर्दाखेरि एकदमै रमाइलो फिल गर्छ क्या, एकदमै चाहिँ मतलब जाँगर चलाउँछ कुद्नमा चाहिँ। अनि त्यसले गर्दा पनि सो अब धेरै लामो भिडियो नबनाइकन होइन गाइस, बाँकीको कुराकानीहरू, बाँकीको एक्सपिरियन्सहरू, बाँकीको च्यालेन्जहरू चाहिँ मेरो 30 मिनटको रनिङ च्यालेन्ज कम्प्लिट भइसके पछाडि एक्स्ट्रा म आज कति कुद्न सक्छु होइन, प्लान गरेको छु 10 मिनट कुदौँ, बट I don't know कति सक्छु, त्यति नै कुदेर कम्प्लिट भइसके पछाडि कुरा गरौँला है त गाइस। त्यहीँनिर भेटौँला, त्यहीँनिर डिस्कस गरौँला, सेयर गरौँला, अनि पुसअप च्यालेन्ज पनि कम्प्लिट गरेर देखाउँला है त। सो त्यतिन्जेलसम्मको लागि चाहिँ वेट गर्नु होला है त गाइस। ल बाई बाई गाइस, रनिङ चालु छ, रनिङ गरिराखेको छु गाइस। हावा अलिक चलिरहेको छ, यहाँसम्म आइपुग्दाखेरि हावा बढ्यो थोरै, त्यसले गर्दाखेरि, बट ज्याकेटले गर्दा गर्मी पनि ओभर फिल भइरहेछ, बट हावाले हेल्प गरिरहेछ है त शीतल बनाउनुमा चाहिँ। सो लगभग 16 मिनटको मेरो रनिङ कम्प्लिट भइसकेको छ। अब बाँकी रह्यो 16 4 20 4 14 मिनट भनेपछि बाँकी एक्स्ट्रासँग त्यस्तै 25 मिनट जस्तो रहेको छ है त गाइस। सो यो पनि फटाफट कम्प्लिट गरिहालौँ है त। सो अहिलेलाई चाहिँ बाई ल। सो welcome back guys, मैले चाहिँ मेरो आजको रनिङ च्यालेन्ज डे 55लाई चाहिँ कम्प्लिट गरिसकेको छु है त। सो मैले रनिङ च्यालेन्ज डे 55 कम्प्लिट गरेको ठाउँमा चाहिँ म तपाईँहरूलाई फेरि पनि welcome अनि स्वागत गर्न चाहन्छु है त गाइज। यहाँसम्म आइपुग्दाखेरि साँझ परिसकेको छ है त गाइज। तपाईँहरू देख्न सक्नुहुन्छ बरे लाइटै लाइट भइसकेको छ ट्र्याकमा पनि। यहाँ माथि मेरो हाइवे छ, त्यहाँ सिग्नल छ है हाइवेतिर पनि। सो आज पनि म फेरि यहाँ पनि सिग्नल रहेछ, ग्रिन सिग्नल। नयाँ ठाउँमा आएको छु। अघि मैले स्टार्टिङ पनि ठ्याक्कै तपाईँको तिनवटा बाटो जोडिएको ठाउँबाट गरेको थिएँ, अहिले फेरि इन्डिङ पनि मैले तिनवटा बाटो जोडिएको ठाउँमा गरिदिएको छु है त गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ, यता एउटा, यो एउटा अनि यता एउटा। यता पनि तपाईँहरू देख्न सक्नुहुनेछ पुरै लाइट जलिसकेको छ। अहिले फेरि म यो सिटीको नियरमा आएको छु है त गाइस। यो के सिटी हो कमेन्ट गर्नु होला है त। सो आज पनि मैले मेरो रनिङ च्यालेन्ज डे 55 एकदमै राम्रो तरिकाले चाहिँ मैले कम्प्लिट गरेको छु, सदाभन्दा धेरै राम्रो। आज पनि म लगभग लगभग 12 मिनट जति एक्स्ट्रा कुदेको छु है त गाइज।
त्यही 12 मिनटको कुदाइले नै अहिले मलाई यो नयाँ ठाउँमा ल्याएको छ। नयाँ ठाउँ त होइन, यहाँ अलरेडी म आइसकेको छु, बट हिजो अस्तिको भन्दा चाहिँ थोरै नयाँ हो। बस म टनेल पास गरेर चाहिँ आएको, तपाईँहरूलाई म देखाउन चाहन्छु है त गाइस। यहाँबाट ट्याक्कै यो सिटी जोड्छ, यो लगभग यस्तो जोडिन्छ यो बाटो होइन। यो बाटो अब यो एक स्टेप टक्कै कम्प्लिट गऱ्यो भने यता थमामातिर ठ्याक्कै थमामा इन्टरनेसनल फुटबल ग्राउन्डमा जोड्छ है। यहाँ एउटा टनेल छ, तपाईँ देख्न सक्नुहुन्छ। सधैँ चाहिँ म यो टनेलको पल्लोपट्टि बसेर भिडियो बनाउँथेँ, त्यहाँसम्म मात्रै आइपुग्थेँ। आज चाहिँ म टनल क्रस गरेर यता आइदिएको छु यता गाइस। सो धेरै साँझ पनि परिसकेको छ, थोरै रेस्ट गरौँ होइन। रेस्ट गरेर क्यामेरा एङ्गल मिलाएर चाहिँ पुसअप च्यालेन्जलाई पनि कम्प्लिट गरिहालौँ है त गाइस। ल सो वेट गर्नु होला है त, क्यामेरा एङ्गल मिलाइन्जेल अनि रेस्ट गरिन्जेल है त गाइस। ल ट्याङ ट्याङ guys, running challenge day 52 complete गरिदिइसकेको छु नयाँ ठाउँमा आएर है। सो एक्स्ट्रा 12 मिनट पनि म कुदेर चाहिँ मैले मेरो च्यालेन्ज रनिङ च्यालेन्ज डे 55लाई चाहिँ, सरी 55लाई चाहिँ मैले कम्प्लिट गरिदिइसकेको छु है त। सो अब रेस्ट पनि भइसक्यो, क्यामेरा एङ्गल पनि मिलाइदिइसकेँ। अब पुसअप च्यालेन्जलाई कम्प्लिट गरिदिउँ है त गाइस फटाफट। सो आज पनि म ज्याकेटै लगाएर मेरो पुसअप च्यालेन्जलाई कम्प्लिट गरिदिन्छु है। आज म मेरै ट्र्याकमा छु, त्यसैले गर्दाखेरि क्यामेरा थोरै टाढो छ गाइस। सो साउन्ड क्वालिटी र भिडियो क्वालिटी थोरै नराम्रो आएछ भने चाहिँ साउन्ड क्वालिटीको लागि भ्लगिङ म्युजिक छँदैछ होइन, भिडियो क्वालिटीको लागि चाहिँ फिल्टर इफेक्टहरू युज गरिदिनेछु। अनि दुइटै राम्रो आएमा चाहिँ गाइज जस्ताको तस्तै म भिडियोमा राखिदिनेछु है त गाइज। यति भन्दै सो आजको पुसअप च्यालेन्ज कम्प्लिट गर्न जाउँ है त गाइज। म आज कति पुसअप च्यालेन्ज कति कुन कुन भेरिएसनमा गर्न सक्छु गाइज सबै गरिदिन्छु है त, कति कति सक्छु है त गाइज। ल सो let's start. हिजो मैले लगभग कति लगभग 40-45 त्यस्तै कति हानेको थिएँ, आज ट्राई गर्नेछु थोरै बढाउनलाई है त गाइस। सो स्टार्ट। वाह, ओके गाइज, सो फाइनली मेरो पुसअप च्यालेन्ज डे 25 पनि कम्प्लिट भएको छ। I don't know मैले कति भेरिएसनमा पुसअप गरेँ, बस I think 5वटा भेरिएसन जस्तो लाग्यो। I don't know, तपाईँहरू भिडियो सही छ तपाईँहरू हेर्नु होला है त। सो 5वटा गरेँ भने 10 10को हान्दा 50 कम्प्लिट भएको थियो, 4वटा गऱ्यो भने 10 10को 10 इन्टु 4 40। सो आज पनि म मेरो पुसअप च्यालेन्ज डे 25लाई कम्प्लिट गर्न सफल भएको छु त। So thank you so much. So finally guys मैले मेरो दुइटै च्यालेन्जलाई कम्प्लिट गर्न सफल भएको छु, running challenge day 55, pushup challenge day 25लाई है त। सो आज पनि सदाभन्दा धेरै राम्रो तरिकाले बित्यो होइन, मेरो च्यालेन्ज राम्रो तरिकाले मैले कम्प्लिट गरेको छु, सजिलो तरिकाले। एकदम मौसम पनि एकदमै राम्रो थियो आजको गाइज, एकदम हावा सरर चलिरहेको थियो होइन एकदमै। अनि ट्र्याक पनि एकदमै खुल्ला थियो आज। ट्र्याक खुल्ला भएपछि गाइज एकदमै मलाई चाहिँ धेरै एनर्जेटिक फिल गर्छु एक्लो हुँदाखेरि, त्यसले गर्दा पनि आज म 12 मिनट चाहिँ एक्स्ट्रा कुद्न सफल भएको छु। सो यसले गर्दा पनि एकदमै राम्रो, एकदमै रमाइलो, एकदमै एनर्जेटिक फिल गरिरहेको छु अहिले आफूले आफूलाई। सो गर्मी पनि धेरै भइरहेको छ किनभने ज्याकेट लगाइरहेको छु नि त, त्यसले गर्दाखेरि। अनि पुसअप्स पनि आजकल म ज्याकेट लगाएरै गर्न थालेको छु, त्यसले गर्दाखेरि पुसअप्स गरेपछि चाहिँ ओभरै ज्यादा ज्याकेट हुन्छ। जस्ट अहिले भर्खरै मैले पुसअप च्यालेन्ज कम्प्लिट गरेको, त्यसले गर्दाखेरि फेसमा पसिनै पसिना तपाईँले देख्न सक्नुहुनेछ है त गाइस। सो आजको दिन पनि एकदमै राम्रो थियो गाइस, सफा थियो। अनि अहिले आएर त झन् दामी हावा चलिरहेको छ। हिजो जहाँनिर हावा चल्दैन थियो त्यहाँ पनि हावा चलिराखेको छ। यसले गर्दाखेरि गर्मीलाई चाहिँ अब चाँडै नै जाडोमा बदलिदिन्छ। Hello sir, hello hello, hi, how are you sir? So हाम्रो एकजना साइक्लिङ गर्ने सर हुनुहुन्छ, उहाँलाई पनि आज भेट भयो, मतलब एकदमै राम्रो फ्रेन्डली हाई गर्नुभयो, धेरै राम्रो होइन। सो अहिले चाहिँ अब यहाँसम्म आइपुगेर पुसअप च्यालेन्जलाई कम्प्लिट गरेर होइन, रनिङ च्यालेन्जलाई कम्प्लिट गरिसके पछाडि पुसअप च्यालेन्जलाई कम्प्लिट गर्दाखेरि धेरै नै साँझ परिसकेको छ। त्यसले गर्दा तपाईँ देख्न सक्नुहुन्छ आसपासमा पुरै लाइटै लाइट छ है त गाइज।
तपाईँ देख्न सक्नुहुन्छ। सो अब मेरो दुइटै च्यालेन्ज कम्प्लिट भइसकेको छ। अब म एकछिन रेस्ट गर्छु अनि थोरै यसो पुलअप्सहरू गर्छु के यस्तो होइन। सो त्यस पछाडि फेरि सरर कुदेर रनिङ गरेर रुमतिर लागिदिइहाल्छु है त गाइज। सो आज पनि सदा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने गाइज, यदि तपाईँहरूले सोचिराख्नु भएको छ, धेरैजनाको सोचमा हुन्छ नि त मेरो फ्यामिली होइन, मेरो काम, मेरो व्यापार बिजनेस होइन, मेरो पढाइ स्टडी अनि मेरो जब भन्ने हुन्छ नि त। धेरै पार्टहरू हुन्छ। कसैलाई सक्सेस हुनु पर्ने हुन्छ जबलाई लिएर, कसैलाई व्यापार बिजनेसमा सक्सेस हुनुपर्ने हुन्छ, कसैलाई पढाइमा सक्सेस हुनुपर्ने हुन्छ, कसैलाई एकदम फ्यामिली रिलेटिभमा एकदम सक्सेस भएर देखाउनु पर्ने हुन्छ। सो यो सबै चिजहरू, अनि कसैलाई चाहिँ धेरैभन्दा धेरै पैसा कमाउनको लागि पैसामा सक्सेस हुन मन परिरहेको हुन्छ। यो सबै कुराहरू चाहिँ गाइस जबदेखि लिएर बिजनेसदेखि लिएर होइन, स्टडीदेखि लिएर फ्यामिलीदेखि लिएर त्यस पछाडि मनीदेखि लिएर सबै पाँचवटा कुरा चाहिँ दोस्रो चिजहरू है त गाइस। तपाईँहरू फर्स्ट चिज भनेर सोचिराख्नु छ भने चाहिँ तपाईँहरू सायद गलतहरू हुनुहुन्छ है त गाइस, तपाईँहरू सायद रङ सोच्दै हुनुहुन्छ। यो सबै चिज चाहिँ अहिले मैले जति पनि काउन्ट गरेँ यो सबै दोस्रो चिजहरू है त तपाईँहरूको लाइफमा यो सबै दोस्रो चिजहरू हो। किनभने पहिलो चाहिँ के भनेर भन्नुहुन्छ होला, म तपाईँहरूलाई पहिलो चाहिँ के हो भनेर भन्न चाहन्छु गाइस। पहिलो चाहिँ तपाईँहरूको हेल्थ, तपाईँहरूको स्वास्थ्य है त, यो चाहिँ पहिलो चिज हो। तपाईँलाई पैसा चाहिन्छ लाइफमा, पैसामा तपाईँ सक्सेसफुल हुनको लागि सोचिराख्नु भएको छ भने पहिला त्यसको लागि हेल्थ चाहियो होइन। अब पढाइको लागि सोचिराख्नु भएको छ, पढाइको लागि होइन, पढाइको लागि पढाइमा पनि पहिला तपाईँ हेल्दी नै हुनुपऱ्यो, तपाईँको माइन्ड एकदम हेल्दी हुनुपऱ्यो, तपाईँको बडीदेखि लिएर सब थोक तपाईँको हेल्दी हुनुपऱ्यो। अनि त्यस पछाडि फ्यामिलीमा तपाईँ फ्यामिलीमा एकदम राम्रो हुन चाहनुहुन्छ, फ्यामिलीमा सक्सेसफुल हुन चाहनुहुन्छ, फ्यामिलीमा सबैको राम्रो हुन चाहनुहुन्छ, त्यसमा पनि तपाईँ हेल्दी नै हुनुपऱ्यो है। अनि व्यापार बिजनेसलाई लिएर जबलाई लिएर पनि तपाईँहरू यदि सक्सेसफुल हुनलाई सोचिँदै हुनुहुन्छ भने त्यसमा पनि पहिलो तपाईँको चाहिँ हेल्थ नै म्याटर गर्छ है। तपाईँ हेल्दी नै हुनुपऱ्यो काम गर्नको लागि, व्यापार होस् या बिजनेस होस्, काम त गर्नै पर्छ, माइन्ड पनि हेल्दी हुनैपऱ्यो, बडी पनि स्ट्रङ अनि हेल्दी हुनैपऱ्यो। सो यो पहिलो चिज भनेकै हेल्थ हो। सो पहिलो चिज यदि तपाईँले हेल्थलाई राख्नुभएको छ भने बाँकी पाँचवटा चिज चाहिँ तपाईँले इजिली एचिभ गर्न सक्नुहुनेछ, पाउन सक्नुहुनेछ तपाईँको जिन्दगीमा है त, तपाईँको लाइफमा। सो यसले गर्दाखेरि तपाईँ बाँकी कुरालाई दोस्रो चिजहरूलाई सोच्न छाडेर चाहिँ तपाईँको हेल्थ पहिलो प्रायोरिटी हेल्थलाई दिनु होला, किनभने हेल्थ नै तपाईँको पहिलो चिज हो, त्यहीँबाट नै सब चिज स्टार्ट हुन्छ है त गाइस। सो यति भन्दै फिटनेसलाई लिएर थोरै पोजिटिभ सोच्नलाई र फिटनेस रिलेटिभ कुनै न कुनै एक्टिभिटिजहरू स्टार्ट गर्नलाई यो विन्टरमा स्टार्ट गरिहाल्नुहोस् भन्दै तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु है त। मेरो जति पनि भ्युवरहरू हुनुहुन्छ, जति पनि सब्सक्राइबरहरू हुनुहुन्छ, जो जतिजनाले मलाई हेर्दै हुनुहुन्छ, मलाई फलो गरिदिनुहुन्छ सम्पूर्णलाई है त। सो यति भन्दै आज फेरि सबैजना मेरो भ्युवर सब्सक्राइबर सबैजनालाई म thank you, thank you, thank you so much भन्न चाहन्छु। तपाईँहरूको मायालाई लिएर, तपाईँले देखाइराख्नु भएको माया, तपाईँले मलाई साथ दिनुभएको छ, सपोर्ट दिनुभएको छ, मेरो भिडियोलाई हेरेर मेरो भिडियोमा कमेन्ट गरेर चाहिँ मलाई धेरैभन्दा धेरै सहयोग दिइराख्नु भएको छ, मलाई डे बाई डे इम्प्रुभमेन्ट गराइराख्नु भएको छ होइन, ग्रोथ गराइराख्नु भएको छ। यसको लागि पनि म तपाईँहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। म तपाईँहरूको आभारी छु, सधैँभरि आभारी रहिरहनेछु र आशा गर्नेछु तपाईँले यो माया, साथ, सपोर्ट चाहिँ तपाईँहरूले मलाई आउने दिनहरूमा पनि दिइराख्नुहुनेछ भन्ने आशा गर्छु है त, आशा राख्छु म होइन। अनि मेरो जति पनि भिडियो मात्रै हेर्ने भ्युवरहरू हुनुहुन्छ उहाँहरूलाई पनि म thank you भन्न चाहन्छु र उहाँहरूलाई चाहिँ एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज तपाईँहरू भिडियो हेरिसके पछाडि मेरो भिडियोमा रिस्पोन्स पनि गरिदिनु होला। कति कमी कमजोरी तपाईँहरू देख्नुहुन्छ होला मेरो होइन। सो यो कमी कमजोरीहरू कमेन्ट मार्फत तपाईँहरूले जस्ट त्यहाँनिर लेखिदिनु होला अनि म त्यसमा पनि इम्प्रुभमेन्ट गरेर तपाईँहरूलाई देखाउने छु है त। अनि तपाईँहरूले देख्नुभएको कमी कमजोरी हुनसक्छ, सायद त्यो मैले देखिरहेको छैन। सो तपाईँहरूले मेरो कमी कमजोरी देखेर कमेन्टमा कमेन्ट गरिदिनु भयो भने मेरो लागि त झन् त्यो चाहिँ मेरो तेस्रो आँखा जस्तै हुनेछ होइन। अनि मलाई चाहिँ चान्स मिल्नेछ, टाइम मिल्नेछ कि आफूले आफ्नो कमजोरीमा काम गरेर चाहिँ त्यसलाई राम्रो बनाउने होइन। सो यति भन्दै अनि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने मेरो आउने भिडियोहरू पनि तपाईँहरू हेर्न सक्नुहुनेछ चाँडोभन्दा चाँडो। सो यति भन्दै आजको रनिङ च्यालेन्ज डे 55 र पुसअप च्यालेन्ज डे 25लाई बाई बाई गर्दै तपाईँहरूबाट म पनि बाई बाई गर्दै बिदा हुन चाहन्छु। सो सबैलाई गुड नाइट अनि भोलि भेटौँ है त ल, बाई बाई।